अमर लामाको चुनावी प्रचार तीव्र, तकदाह–टिस्टाभेल्ली समष्टिमा व्यापक जनसम्पर्क। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले आफ्नो चुनावी प्रचार प्रसारलाई दिन प्रतिदिन थप तीव्र बनाउँदै लगेका छन्। आगामी विधानसभा चुनावलाई मध्यनजर गर्दै उनले लगातार रूपमा विभिन्न समष्टिहरूमा पुगेर जनतासँग प्रत्यक्ष संवाद स्थापना गरिरहेका छन्। पार्टीको पक्षमा जनसमर्थन जुटाउने उद्देश्यले सञ्चालन भइरहेको उनको घर दैलो तथा जनसम्पर्क अभियान अहिले व्यापक रूपमा अगाडि बढिरहेको देखिएको छ। यसै क्रममा आज उनले तकदाह–टिस्टाभेल्ली समष्टिमा आफ्नो चुनावी प्रचारलाई निरन्तरता दिएका छन्। उक्त समष्टि अन्तर्गत पर्ने तकदा बजार, रङली, गेल स्कुल डाँडा, नामरिङ, पुबोङ, जिङलाम, टिस्टाभेल्ली लगायतका विभिन्न क्षेत्रहरूमा पुगेर उनले जनतासँग भेटघाट गरेका थिए। प्रत्येक स्थानमा स्थानीय बासिन्दाहरूले उनलाई स्वागत गरेका थिए भने उनले पनि जनताको घर दैलोमा पुगेर उनीहरूको समस्या र आवश्यकताबारे चासो व्यक्त गरेका थिए। विशेष गरी ग्रामीण भेगहरूमा पुगेर अमर लामाले जनताको दैनिकीसँग जोडिएका विविध समस्याहरू जस्तै सडक, खानेपानी, स्वास्थ्य सेवा, शिक्षा तथा रोजगारीका विषयहरू बारे प्रत्यक्ष रूपमा जानकारी लिएका थिए। स्थानीयवासीहरूले लामो समयदेखि भोग्दै आएका समस्याहरू सुनाउँदै समाधानको अपेक्षा व्यक्त गरेका थिए। यसैबीच उनले गेल स्कुल डाँडामा अवस्थित एक गुम्बामा पुगेर दर्शन पनि गरेका छन्। धार्मिक तथा सांस्कृतिक स्थलहरूमा पुगेर उनले क्षेत्रको शान्ति, समृद्धि र जनताको सुख समृद्धिको कामना गरेका थिए। उनले स्थानीय समुदायसँग उनको भावनात्मक सम्बन्ध अझ बलियो बनाएको देखिएको छ। भ्रमणको क्रममा अमर लामाले जनतासँग प्रत्यक्ष संवाद गर्दै आफ्नो चुनावी एजेन्डा र योजनाहरूबारे पनि जानकारी दिएका थिए। उनले भने, हामी जनताको सेवाको लागि राजनीति गरिरहेका छौँ। यदि जनताले मलाई टर्च लाइट चिन्हमा भोट हालेर विजयी गराउनुभयो भने म विधानसभा पुगेर यहाँको जनताको आवाजलाई बुलन्द रूपमा उठाउनेछु र समस्याहरूको समाधानको लागि दृढपूर्वक काम गर्नेछु। उनले विगतको अनुभव र जनताको विश्वासलाई नै आफ्नो सबैभन्दा ठूलो शक्ति मान्दै यसपटक परिवर्तन र विकासको लागि आफूलाई अवसर दिन आग्रह गरेका छन्। साथै उनले युवाहरूको लागि रोजगारी सृजना, पूर्वाधार विकास, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने प्रतिबद्धता पनि दोहोर्याएका छन्। अमर लामाको यस प्रकारको सक्रिय जनसम्पर्क अभियानले खरसाङ विधानसभा क्षेत्रमा चुनावी माहौललाई थप तताएको छ। विभिन्न स्थानमा देखिएको जनसहभागिता र समर्थनले उनको अभियानलाई थप ऊर्जा प्रदान गरेको बताएको छ। चुनाव नजिकिँदै जाँदा उनको प्रचार प्रसार अझ व्यापक हुने अपेक्षा गरिएको छ।
2481 बुथ, तपाईँहरू एउटा बुथको हुनुहुँदो रहेछ। 2481 बुथमा मतदान गर्नुहुने सम्पूर्ण मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनी, म छोटोमा तपाईँहरूलाई एउटा चुनावको एउटा प्रचार प्रसारको क्रममा सम्बोधन गरिराखेर जान्छु है। अब 23 तारिक आइपुग्दैछ, हामीसित थोरै मात्रै समय छ र मेरो सायद यो प्रचार प्रसारको तपाईँहरूसँग अन्तिम भेटघाट हो। त्यसपछि हामी विजय उत्सव मनाउने बेलामा भेट हुनेछौँ फेरि टिस्टाभेल्लीमा। र 23 तारिकको दिन तपाईँहरूले निश्चय पनि मलाई टर्च लाइटको चिन्हमा मतदान गर्नुहुनेछ। मैले धेरैवटा कुरा अब मेरो घोषणापत्र यो छ तपाईँहरूको, अनि त्यसमा धेरैवटा कुरा मैले
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
समावेश गरेका छु। धेरै जग्गामा मैले जिल्ला मलाई थाहा छ, म अस्ति सुरुमा पनि यहीँ आएर सभा गरेको थिएँ, तर म बुथको नम्बरबाट पनि भन्छु तपाईँहरू एउटा बुथको हुनुहुँदो रहेछ। श्रमिकहरूको विषय लिएर मैले अगाडिदेखि नै भन्दै आइराखेको छु। तपाईँहरूको रोज वृद्धिको कुरो, प्रोभिडेन्ट फन्डको कुरो, ग्रेच्युटीको कुरो, इन्सुरेन्सको कुरो, यो सबै कुरो हामी विधायक भएपछि हामी राज्य सरकारसित हेर्नुहोस्, रोज वृद्धिको कुरोमा खालि रोज वृद्धि किन भएन भनेर हामीले प्रश्न मात्र गर्छौँ। अब हामीले बेसी प्रश्न गरेर हुँदैन, यो विषयमा हामीले बुझ्नु पनि पर्छ। रोज वृद्धि किन हुन सकेन अहिलेसम्म भन्दाखेरि तपाईँलाई म स्पष्ट रूपले भन्छु, राजनीतिक कारण पनि हो। किन राजनीतिक कारण हो भने उत्तर बङ्गाल भनेपछि डुवर्स, समतल तल तराई र दार्जिलिङ एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ बेसी जस्तो चिया बगानमाथि आश्रित जनताहरू छन् उत्तर बङ्गालमा, नर्थ बेङ्गलमा। पश्चिम बङ्गालमा नर्थ बेङ्गलमा चाहिँ 20-22वटा विधायकहरूको सिट चाहिँ चिया बगानका श्रमिकहरूले निर्णय गर्छ, जित्ने र नजित्ने। र विगत चुनावमा उत्तर बङ्गालमा चाहिँ सबभन्दा बेसी तृणमूल कङ्ग्रेसले हानी पठाए सिटहरू। यो एउटा कारण हुन सक्छ, किनभने अब राजनीतिक दलहरूले पनि हेर्छ नि त कहाँबाट आफूलाई जनसमर्थन राम्रो पाउँदैछ अनि कहाँ पाएका छन्। त्यसले गर्दाखेरि बिचमा यो 5 वर्षको अवधिमा 21 देखिको 26 भित्रमा ममता ब्यानर्जीले धेरैवटा चिया बगानमा अब उसको लोकप्रिय योजनाहरू कार्यान्वयन गर्ने उहाँले कोसिस गर्नुभयो। र योपालि उहाँले के आशा गर्नुभएको छ भने उत्तर बङ्गालमा चिया बगान क्षेत्रबाट राम्रो भोट मैले पाएर जान्छु भन्ने चाहिँ उहाँले एउटा आशा गरेको छ। त्यसै कारणले अस्ति 2-2.5 महिना अगाडि अभिषेक ब्यानर्जीले अलिपुरद्वारमा आएर भने हामी श्रमिकहरूको रोज अहिलेलाई 300 रुपियाँ बनाइदिन्छौँ भन्नु, तर 300 रुपियाँ चाहिँ न्यूनतम रोज होइन। त्यो उहाँले भनेको इन्टरिम हाइक त्यो रिभिजन अफ वेजेस पनि भन्छ, यहाँ बुझ्नुहुन्छ होला एक दुईजनाले। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले योपालि डुवर्स र तराईको छोडिदिनुहोस्, दार्जिलिङमा 3वटा सिट चाहिँ जिताएरै पठाउनुपर्छ हामीलाई। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ तृणमूल कङ्ग्रेसको सरकारसित मिलेर काम गर्ने दल हो। त्यसले गर्दा तपाईँहरूको हामीले जितेर गयौँ भने चाहिँ हामी एडभाइजरी कमिटी, यो रोज मिनिमम वेजेसको एडभाइजरी कमिटीको मिटिङ बोलाउनुको लागि सरकारलाई हामी भन्न सक्छौँ, हामी जितेर आयौँ उत्तर बङ्गालमा तपाईँले राम्रो भोट पाउनुभयो योपालि भन्यो भने ममता ब्यानर्जीले हाम्रो कुरा सुनिदिन्छ। त्यो बाहेक अब मैले श्रमिकहरूको विषयमा भने यहाँ तपाईँहरूलाई अब अलिकति हाम्रा शिक्षित भाइहरू है, कला प्रेमीहरू, साहित्यका के अरे अब साहित्यमा रुचि राख्नेहरूलाई पनि हामीले साहित्य र कलामा एउटा हेर्नुहोस्, दार्जिलिङमा एउटा नेपाली अकादमीको ठुलो भवन निर्माण भएको छ। यो 2011
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्झौता हुँदाखेरि एउटा अलग्गै राजनीतिक एउटा अन्डरस्ट्यान्डिङ, सेपरेट पोलिटिकल अन्डरस्ट्यान्डिङ भन्छ। त्यसमा हामीलाई राज्य सरकारले भनेको थियो नेपाली अकादमी हामी तपाईँहरूलाई बनाएर दिन्छौँ भनेर, अनि भवन निर्माण गर्ने कोष त दियो, तर नेपाली अकादमी हामीले बनाउनुपर्छ। यो एउटा गम्भीर विषय हो। नेपाली अकादमी भनेको सानो तिनो संस्थान होइन, त्यहाँनिर साहित्य मात्र होइन, सङ्गीत, चित्रकला यी विषयहरूको एउटा ठुलो हामीले अकादमी भनेको ठुलो इन्स्टिट्युसन हामी बनाउँदैछौँ। त्यो चाहिँ तपाईँहरू विशेष गरेर साहित्यमा रुचि राख्ने, सङ्गीतमा, म्युजिकमा रुचि राख्नेहरू, चित्रकलामा रुचि राख्नेहरूको लागि। अनि ग्रामीण पुस्तकालयको पनि हामीले लेखेका छौँ यहाँनिर। ग्रामीण पुस्तकालय आजभोलि लाइब्रेरीमा थोरै पढ्छन् सबैजना, अब हात हातमा मोबाइल भएकोले गर्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सको जमाना, तर पनि हाम्रा कतिजना यस्ता छन् किताब नै पढ्नु मन पराउँछन्। हामीले ग्रामीण पुस्तकालयले फेरि अलिकति रोजगार पनि दिन्छ। ग्रामीण पुस्तकालय निर्माण यसलाई आधुनिकीकरण गर्दै विकसित गर्ने दिशामा थप पहल गरिनेछ, यो हामीले लेखेका छौँ। यो रुरल लाइब्रेरीको कुरो जहाँनिर तपाईँहरूले हार्ड कपी पाउनुहुन्छ, न्युज पेपरहरूको व्यवस्था हुन्छ, म्यागजिनहरूको, यो हामी सरकारसित बात गर्छौँ। अनि महिला र स्वनिर्भरतामा हामीले आइसिडिएस, पहिले त सेल्फ हेल्प ग्रुपका यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको विषय लिएर पनि हामी सरकारसित बात गर्छौँ। सङ्घ भवन मात्र होइन, अरू कुन कुन सहुलियतहरू पाउँछ त्यो मागेर ल्याइदिन्छौँ तपाईँहरूलाई। आइसिडिएसको बहिनीहरूलाई स्यालेरी हाइकको कुरोहरू, अनि भिबिटीमा काम गर्नेहरू बहिनीहरू, त्यसपछि एसएसके र एमएसकेमा गर्ने शिक्षकहरूको लागि पनि हामी कुरा गरिदिनेछौँ। उहाँहरूको पनि कम्ती खर्चमा हामीले स्यालेरीमा काम गर्नु पर्दैछ, पढाउनु चाहिँ हामीले स्कुलकै टिचरहरू जस्तो पढाउनु पर्दछ भनेर धेरै ठाउँमा मैले देखेँ राम्रो एसएसकेले राम्रो काम गर्दै गएको एमएसकेले। यहाँ बडा मङ्गुवामा त एउटै।
एमएसपी सेन्टरबाट 20 जनाले योपालि माध्यमिक दिँदो रहेछ। हामीले प्रोत्साहन दिनुपर्छ उहाँहरूलाई। उहाँहरूलाई त्यति मेगर अमाउन्ट भन्छ, त्यतिले घर खर्च चल्दैन। उहाँहरूको स्यालेरी हाइकको कुरो पनि गरिदिन्छौँ हामी। अनि यहाँ जितेका कर्मचारी भाइहरू होला, बहिनीहरू होला, म तपाईँहरूलाई व्यक्तिगत रूपले पनि तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरूले सधैँ जस्तो नसम्झिनुहोस् यो चुनाव। तपाईँहरूको काम, तपाईँहरूको अवकाश प्राप्त भएपछि पाउनुपर्ने सरकारबाट सहुलियतको कुरो हामी गर्छौँ, तर हामीलाई पनि तपाईँहरूले चाहिँ योपालि समर्थन गरेर जिताएर पठाएको हुनुपर्छ। जब हामी जित्दैनौँ नि, अर्को दलकोलाई पठायौँ, अरू दुइटै दलले जित्यो भने तपाईँहरूको काम बनिँदैन, किन माथि उनीहरूको सरकारसित मिलेर काम गर्ने उनीहरूकोमा न त उनीहरूको नीति छ। अब एउटा नयाँ दल छ, नयाँ दलको झन्डा मैले ठाउँ ठाउँमा देखेँ, ठुलो ठुलो कुरा गर्छ, तर उनीहरू जुन बाटोमा हिँडेर डोराएर लान्छु भन्दैछ नि, उनीहरूलाई थाहा छैन त्यो बाटोले कहाँ पुऱ्याउँछ भनेर, बुझ्नुभयो? उनीहरूलाई थाहा छैन। जनतालाई लिएर हिँड्छौँ हामी, परिवर्तन गराउँछौँ भन्छ, तर जुन बाटोमा उनीहरू हिँड्दैछ त्यो बाटो कहाँ पुग्छ उनीहरूलाई थाहा छैन। लक्ष्य त उनीहरूलाई थाहा छैन भनेदेखि तपाईँहरू त्यो बाटो कसरी हिँड्नुहुन्छ? अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ एकदमै माने के भन्नु, अब लक्ष्य लिएर चाहिँ हामी एकदमै क्लियर छौँ। हामी दार्जिलिङलाई शान्ति राख्न चाहन्छौँ। शान्ति राख्यो भने सबै कुरो बनिँदै आउँछ र हामीले विगत 5 वर्षभित्रमा परिवर्तन गरिसकेका छौँ। राजनीतिक माहौलमा हामीले एउटा शान्ति स्थापना गरेका छौँ दार्जिलिङलाई। तर अब विगतको दार्जिलिङ, विगतको एउटा गौरवमय, एउटा गरिमामय दार्जिलिङलाई बनाउने चाहिँ हाम्रो आकाङ्क्षा, इच्छा छ। यसमा तपाईँहरूले सहयोग गर्नुहोस् र 23 तारिकको दिन टर्च लाइटको चिन्हमा भोट दिएर मलाई विजय गराइदिनुहोस्। धन्यवाद।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से बल्क कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।